बाइसेक्सुअल, लेस्बियन भन्दाखेरि चाहिँ okay, they are only girl girl भन्ने एउटा पर्सपेक्टिभ गइहाल्छ, but when we talk about bisexual, okay, केटासँग नि केटीसँग नि छ, सो कि पछि गएर बिहे गऱ्यो भने केटा केटीसँगै बिहे गर्छ, यस्तोवाला क्वेसन आउँछ कि। अनि त्यसपछि जस्तो म एकदम रिजनली खुलाउँदैन, बट आफ्नै पार्टनरले धरी पनि त्यो शङ्का गर्छ कि। इभन हामी कोही साथीलाई भेट्न, आफ्नो केटी साथीलाई भेट्न जाँदैछौँ भने एक पार्टले क्वेसन गर्छ क्या, केटा हो कि केटी हो भन्छ। अनि त्यसपछि मैले केटी हो भने चाहिँ नि, ए भन्छ नि, केही त होइन नि, के पहिला त्यस्तो केही त थिएन नि, like okay, she just a friend, okay, boy girl it's fine, but how about girl girl, कसरी, हाउ उनीहरूको माइन्डमा त्यो क्लिक हुन्छ क्या। फर्स्टमा क्लिक हुने भने how are you getting the pleasure, त्यो वाला पार्ट चाहिँ एकदम नेगेटिभ हो, because it's not always about the sex होइन, it's about the care, it's about how they care you, make effort for you, त्यो वाला कुरा चाहिँ हो। मैले जुनसुकै मान्छे पनि I find नि त एकदमै टक्सिक के। मैले मेरो लाइफको जर्नीमा चाहिँ पार्टनरहरू धेरै टक्सिक भेटाएँ कि। अनि त्यसले गर्दा ममा चाहिँ धेरै ट्रस्ट इस्यु, अघि तपाईँले ट्रस्ट इस्यु कुरा गर्नुभयो नि, मैले त्यहीसँग जोडेँ ल। जस्तै हामीले यति धेरै ठोकर खायौँ, जो मान्छेले हामीले एकदम त्यो आफ्नो 100% दिँदाखेरि उनीहरूले हाम्रो ट्रस्ट ब्रेक गर्छ भने पछि हामीलाई अभियसली ट्रस्ट गर्न गाह्रो हुन्छ। सो अहिलेको जेनेरेसनको मेन प्रब्लम भनेको उनीहरूले चाहिँ काइन्ड अफली ओके भए हुन्छ भए हुँदैन भन्ने तरिकाले गर्ने के, and they only thought about the benefit, what would they get from us के, रादर देन ओके हामीले चाहिँ के मेरो पर्सपेक्टिभबाट चाहिँ मैले चाहिँ के सोध्छु भन्दाखेरि, if I'm being with someone, if I'm with someone, I would give him or her 100% होइन। अनि त्यसपछि मैले यदि मेरो 100% दिइरहन्छु भने अभियसली उताबाट पनि मैले त्यही expect गर्छु होइन।
True, true.
It's not like that कि ए मै मात्र दिन्छु, मै मात्र गर्छु, नो that's not. तर अहिलेकोमा चाहिँ I don't find any, but yeah patriarchy still पनि छ।
Oh,
हामीले जति कुरा उठाए पनि प्याट्रियार्की जति यो 21st century यति भने पनि काइन्ड अफली जिनमा छ क्या प्याट्रियार्की चाहिँ।
true.
हामीले गर्दिनँ भन्दाखेरि पनि गरि नै रहन्छौँ क्या। सो यसमा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ उनीहरूले काइन्ड अफले भोइस उठाइरहेको हुन्छ होइन, जस्तै जो मान्छे पोजिसनमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ प्याट्रियार्की सोसाइटीमा विरुद्ध यस्तो यस्तो भनेर आवाज उठाइरहेको हुन्छ, but at the same time त्यही पर्सनहरू आफ्नो घरमा आफ्नो जुन वरिपरि हुन्छ उहाँहरूले त्यो आफै फलो गर्नु भइरहेको हुन्छ क्या। त्यो उहाँहरूले आफैबाट सुरु नगरे अरूले कसरी सुरु गर्छ। जस्तै फर इक्जाम्पल हामीले घरमा खाना खाछौँ होइन, सो भाँडा माझ्ने बेला अलवेज लाइक ओके माझिहाल्छ नि, गरिहाल्छ नि, खाना पकाउनु पऱ्यो भने हे वाला।
Oh. Oh.
अनि त्यसपछि मेरो साथी कस्तो थियो भन्दाखेरि गर्लफ्रेन्ड रहेछ उसको, एन्ड she was saying कि मलाई एकदम गाह्रो भइरहेको छ, मलाई प्याड किनिदेऊ न होइन। He was like no, म गर्दिनँ, किन गर्ने, डाइरेक्टली टु the face के। म चाहिँ ओके कस्तो खालको बिहेभियर हो यो। अनि त्यही उसमा when I'm with girl होइन, यति केयर यति लभ होइन, त्यो वाला पार्टले मलाई एकदम अट्र्याक्ट गर्छ क्या। यता टक्सिक थियो, यता लभ एन्ड केयर थियो, बट यता यति माया त माया हो नि त, टक्सिकै हुँदा पनि यता माया हो भने त यतै गइहाल्छ, उता माया त उतै माया गइहाल्छ। टक्सिक त अभियसली वुमेन पनि हुन्छ नि त, यदि गर्लसँग रिलेसनसिप भन्दा अभियस टक्सिक नहुने भन्ने हुँदैन।
Oh, definitely.
तर त्यो रिलेसनसिपमा बस्दै गर्दा कोसँग कति कम्फर्टेबल छ त, म बोयसँग हुँदाखेरि कतिको कम्फर्टेबल थिएँ र यतासँग हुँदा कतिको कम्फर्टेबल छु, अनि उसले मलाई दिएको माया र केयर मलाई कति फिल भइरहेछ, त्यसले मलाई कतिको हुन्छ नि ओके this is me वाला यो वाला पार्ट छ नि।
के कस्तो त्यस्तो पनि भएको थियो?
No, I was so freaking excited because म चाहिँ आफ्टर I find out कि I'm bisexual, still confusing हुँदा नि अलिअलि थाहा भइसकेको थियो I'm bisexual भनेर। अनि I was searching for friend होइन, अ सर्कल के, हाम्रो कम्युनिटी सर्कल खोजिरहेको हुन्थेँ म कति, अझ किन ढाँट्नु होइन हजुरलाई, मैले सोसियल मिडियामा कति मान्छेलाई फलो गर्थेँ के, कपलहरू हुन्छ नि त। अनि मैले फेसबुकमा पनि जोइन गर्ने, फलो गर्ने, अनि आउटर यो जुन विदेशहरू हुन्छ नि त्यो भयो। अनि मैले त्यसरी गर्दाखेरि चाहिँ खासै साथी नभेटाउने रहेछ क्या, because उहाँहरू पनि बाहिर त कम आउट हुनुहुन्न नि त, त्यसरी नभेटाउने रहेछ। अनि म एकदम फ्रेन्ड सर्कल खोजिरहेको थिएँ, हाम्रो कम्युनिटीको सर्कल खोजिरहेको थिएँ। एन्ड then त्यो प्रोग्राम एउटा यस्तो प्लेटफर्म भयो कि जहाँ चाहिँ मैले यति धेरै कुरा थाहा पाएँ कि, अनि यति एक्साइटमेन्ट थियो त्यति बेला, ओके मैले कसरी कतिजना मान्छे थाहा पाउँछ होला आफ्नो कम्युनिटीको होइन, एकदम एक्साइटेड।